कहिलेकाहीँ अवस्थाहरूले सपोर्ट गर्दैन परमप्रभु हामीसँग हुनुहुन्छ भनेर, तर अवस्थाले सपोर्ट गरोस् कि नगरोस्, यो सत्यतालाई कुनै परिस्थितिले बङ्ग्याउन सक्दैन कि मेरो परमेश्वर यहोवा शामा हुनुहुन्छ, उहाँ मसँग हुनुहुन्छ। हालेलुया। उहाँ मसँग हुनको लागि अनि मलाई उहाँले आफ्नो उपस्थितिमा उहाँको छेउमा राख्नको लागि उहाँले मूल्य चुकाउनु भएको छ, उहाँले दाम चुकाउनु भएको छ, उहाँले आफ्नो पुत्र येशूलाई मेरो खातिर उहाँले मर्न दिनुभएको छ। हालेलुया। हाम्रो पापमा येशू मर्नुभयो अनि येशूले हाम्रो पाप बोक्नुभएको कारणले गर्दाखेरि परमेश्वर पिताले आफ्नै पुत्रलाई क्रुसमा छोडिदिनु भयो। त्यसैले उहाँको पुत्र यसरी चिच्याउनु पर्यो, इलोइ इलोइ लामा सबखतनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? येशू पिताबाट छुट्टिनु भयो हाम्रो पापमा, हाम्रो पाप बोकेर, ताकि येशूको क्रुसपछि, येशूको पुनरुत्थानपछि हामी सधैँको लागि अनन्तसम्म हाम्रो पितासँग, हाम्रो सृष्टिकर्तासँग हामी जोडिन सकौँ भनेर। येशूले जब उहाँ मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो अनि 40 दिन 40 रात उहाँले आफ्नो चेलाहरूसँग समय बिताउनु भयो। अनि उहाँ स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले चेलाहरूलाई एउटा आज्ञा दिनुभयो, यो सुसमाचार सारा संसारमा गएर प्रचार गर, चेला बनाऊ, सिकाऊ, मैले तिमीहरूलाई सिकाएको सबै कुरा गर्न तिनीहरूलाई सिकाऊ। उहाँले आज्ञा मात्रै दिएर उहाँ जानु भएन, उहाँले यसरी भन्नुभयो, युगको अन्त्यसम्मै म तिमीहरूको साथमा हुनेछु। हालेलुया। पवित्र आत्माद्वारा, पवित्र आत्माको व्यक्तित्वमा येशू हामीसँग उहाँ हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र अनन्तसम्म उहाँ हामीसँगै हुनुहुन्छ। अनि यो सत्यता तपाईँले थाहा पाउँदै गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, यसले तपाईँको मुहारमा एउटा एक्साइटमेन्टको लेभल बढाउनुपर्छ खासमा। हालेलुया, आमेन। यो प्रतिज्ञा तपाईँको लागि छ परमेश्वरको वचनमा। तपाईँले हेर्नुहोस् हिब्रू 13:5 म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, कुनै रीतिले त्याग्ने छैन। हालेलुया। यदि पवित्र आत्मा परमेश्वरले कुनै रीतिले हामीलाई त्याग्ने छैन र छोड्ने छैन भनेर भन्नुभएको छ भने हामीलाई अब यो कुरामा हामी ढुक्क हौँ, उहाँले छोड्नुहुने छैन, कहिल्यै त्याग्नुहुने छैन। हालेलुया।